Guys, welcome back to our YouTube channel. हामी चाहिँ हाम्रो पूजाको फर्स्टमा हाम्रो चाहिँ ठुलो मम्मी पर्नु भएको छ।
नदेखा है मलाई तर किन म लाइक कमेन्ट केही पनि गर्दैन
के देखाउँदिनँ के मेरो भोटो आएको क्यामेरा
त्यो गर्नु हुँदैन के,
है।
हाँ
गर्नु हुँदैन के।
बनाउँदा के हुन्छ र भिडियो।
अहिले गरिसकेपछि अनि बनाएर अनि त्यो गर।
दिउ त यो एबरी पंखा बन्द कही।
हाम्रो आज
यसमा फेरि बढाइ के बाहिर आउँछ पङ्खा बन्द गर्नु।
नाइ पर्छ कि नाइ पर्छ।
ठुलो मम्मीको कुखुरा छ। कुखुरा
जाऊ त राख्न जा।
जाऊ त बाबु, हेलो भन्नु।
हेऱ्यौ नि बाहिर हेऱ्यौ त
यो चाहिँ मम्मीको कुखुरा देखाइदिन्न।
भित्री लगाइ टटिया बोला बाहिर।
कुखुरा कुखुरा देखाइदिन्न मम्मीको। अन्त
हेलो,
एउटा चाहिँ कसको हो?
यो के गर्नु भएको नि?
यो चाहिँ हामीले पूजा गर्ने हो। यसलाई पुजेर। मम्मी, यो कसको हो?
ठुल मम्मीको भाग्री। कतिवटा ठुल मम्मी छ? कति सोधेको सोधै भयो अनि
दुईटा।
ध्यारे सती जुगमा महादेव जगलौरी पार्वती धरती से प्रकट भई धरती के सिर्जना करली, पहाड़े पहाड़े का सिर्जना करली, सिले सिलटे का सिर्जना करली, घाँस बिर्स किरा कोडी उडिङ पुडिङ पशु प्राणी का सिर्जना करली, घाँस बिर्स के सिर्जना करली, सिर्जना करली, चराचुरुङ्गी के सिर्जना करली, जल थल का सिर्जना करली, शेषनाग कुरुमनाथ का सिर्जना करली, 9 लाख मानुष का सिर्जना करली।
ल एकछिन बताइ।
तै दिन महादेव पार्वती के उजर बासा बस पूजा देव देव ये हाम्रो छोट गुनी बडगुनी बाल बाल
काटा त
ल भान्जी हाई गरिदिउ न,
जुठेक
हाई गरिदिउ बुवा, हाई गरिदिउ।
हाई।
कस्तो लाज माने रहेछ के।
उता चाहिँ हाम्रो मासु काटिरहनु भएको छ, उता देखाइदिनु न। फुपा, हेलो भनिदिनु न। ओ फुपा,
ओ फुफा हेलो भनिदिनु रे, यता हेलो भनिदिन्छु।
हेलो भनिदिनु। भिडियोमा के
गाइजहरू यहाँ सबै सन्की भएन है।
घरको नाश पचाइन्छ कोटखेर कृषि बोट बिरुवा लगाएर धान घर
यहाँ चाहिँ यहाँ पूजा चलिरहेको छ गाइजहरू।
म बोक्छु कि यो?
ससुर के बाहर के भीतर के दाइन के जाउँ देशे बसेर आइरहँदै प्रदेश अनुसार हाट बजार गली बुट खेत खरेल गाउँ घर हावा हेना ताहाने पौन घर हातीघाटे साँझको कुटी खावा मोटमा झ्याडो दुरो बाउ बाहिर बाउ चोके चार बार गर्ने राजेन्द्र मनीषा नपाएर तेगर घरका जीव पार्वती रोरे कोहले बाढी झुटेक माफ करके झुटा काटेक माफ करके रहे तेगर घर द्वार लला बल्ल धी पोजो सुसम्पन्न करके आँगन घर को सुखलाल करके तेगर वंश बढाओ गागा करा देवे तेगर घरका जीव सलोरी पार्वती रोरे कोहले बाढी रोरे कोहले बाढी हे रोरा जेठ का मतलब जेठा पूजा राव थारमा ऊंचे मंडल ठाडे विदे।
एकचोटि वर्षमा एकचोटि गरिने जेठी पूजा भनेर सो खाँदै हुनुहुन्छ, कोही खाँदै हुनुहुन्छ। यस्तै हा आजको दिनहरू।
बाबा खिची मास कटाइ।
हेलो गाइजहरू, यो चाहिँ भान्जी पुरै काम गरेर राख्नु भएको छ। लजाएर अनुहारै देखाउन नमान्ने, हेर्नु न के गर्ने होला परे, कति राम्रो मान्छे। एउटा भान्जी चाहिँ उता खाना खाँदै हुनुहुन्छ।
भेना बँदेलको,
उठा उठेको अब बदल कसो भिनाज चाहिँ खतरा के, ए एकछिनमा च्वाट चुट काटेर खाना पनि काँचै खाइदिनुहुन्छ क्या हो।
भेना बँदेलको मासु काट्दैछ। बँदेलको मासु।
खतरा हाम्रो भिनाजु चाहिँ एकछिनमै पुरै सफा च्वाट बनाइदिनुहुन्छ है। उतापट्टि चाहिँ साथीहरू पानी तातिँदैछ, अझै कुखुरा बन्न बाँकी नै छ, अरू पाकिसके।
काटेको छैन।
ल अहिले चाहिँ हेर्नु ल हाम्रो भान्जी कति राम्रो हुनुहुन्छ भनेर, गोरी राम्री पुरै। एउटा भान्जी चाहिँ उता अनुहारै देखाउन नमान्ने, उहाँ हेर्नु त, उहाँ चाहिँ आमा उभिनु भएको छ, अनुहारै देखेको छैन उतापट्टि। यतातिर चाहिँ पुरै खाना पकाएर राखिसकेछन्, देख्न सक्नुहुन्छ। कहीँ जा
त्यहाँ चाहिँ बेन्नै चाहिँ भ्लग बनाएको चाहिँ कि त्यसै क्लिप हमार देवाइनको त भइसकेको जुम्मै कि पूजा करली सब यसै क्लिप खिच्दैन।
गु हो
केही पनि हुँदैन।
यो अहिले
यहाँ चाहिँ पूजा चलिरहेको छ साथीहरू, जेठी पूजा, वर्षमा एकचोटि गरिने पूजा हो।
यसले बरु हगि क्या मम्मीको राम्रो रहेछ। मम्मीको कुखुराले हगेको रहेछ, मम्मीको
मर्जल जिजो भएन न तोहार।
मैले त मम्मीको वाउ।
हाँ मर्जल जिजो भए
भित्र जो हो दिदीसँग जो, बहिनीसँग जो, भान्जीसँग जो। टाटी लगा बाबु, टाटी लगा।
जानु जिल्ले भले मर्जात सिमरेनी गाउँ बास वीर राजेन्द्र नाउँ रगिले मनिषा नाउँ पाएको तेगर घर जी छलर पार्वती रौरे कहले बाडी रौरे जेठ कपाल जेठ्याती पूजा राव थानमा उचे मन्ने खारे चोन घर चोइ चलन न्याचे चलन बेलपाती कागबाट सुमन्टेल मोर महत पल्ने के रौरे जेठ्याती पूजा हाजी कले तोर बाडी उही भोग भात भोग चलन लेके घर द्वार लल बल्ल भिको सास प्रवेश सम्पन्न करके धन सास प्रवेश सम्पन्न करके यहाँ घर पुरे सुखलान करके सामने के तेगर वंश बढ़ाएगा करा दे तेगर घर जी छलर पार्वती रौरे कहले बाडी झुट एक सर माफ करके झुटा कथा एक सर माफ करके लात परे छिपकासन परे झुटा कथा परे जहाँ माफ करले रही राजेन्द्र नाउँ रगे मनुष्य नाउँ पाए तेगर घर जी छलर पार्वती रौरे कहले बाडी ले दादा राजेन्द्र नाउँ रगे भावना नाउँ पाए तेगर घर जी छलर पार्वती रौरे कहले बाडी रौरे जेठ कपालमा जेठ्याती पूजा राव थाली मना चोय चरण न्यास चरण बेलपाती कागबाट सुमन्टेल मोर महत पल्ले के रौरे जेठ्याती पूजा हाजी कले तोर बाडी जहाँ तेगर
ए मम्मी चिनी चाहिँ होइन।
पक्राले राखिदियो उसले रगत उसले चल्ले
घर द्वार पूजौ भई पूजौमा पूजौमा वो चाहिँ कि तेगर घर द्वार लल बल्ल भिको सास प्रकाश सम्पन्न करके आँगन घर सुखलान करके सामने तेगर घर जी छलर पार्वती रौरे
आ ल ल
यी उहाँ त हाल्दै राखेको पक्राउ
कहले बाडी झुट एक सर माफ करके झुटा काठा एक सर माफ करले रहे
बुबा
म त खा लागेको।
लात परे छिप्ली पासन परे झुटा काठा परे जहाँ माफ करले रहे।
यहाँ त तोर चाहिँ यहाँ के होइन कसके माथि यहाँ हेर्नु सक्नुहुन्छ
ल चिन्ह रे
अघि हाल्ने के गर्ने हो?
ठुलो बाबुको
ए होस् नै खालको।
ठुलो हाम्रो त रगतै रगत भएको छ।
ए
सुन के
यो चाहिँ मम्मीको कुखुराले हगेको मम्मीको कुखुरा
ल ल
जेठाती पूजा हाजी कले तो बार उही भोग भात भोग जन लेके तेकर घर द्वार ल बल्ल भिको सास प्रवेश सम्पन्न करके आँगन घर को सुखलान के सामने ले दिदी बत्ती करे आँगन घर को सुखलान के सामने के तेकर वंश बढाए आगे करा पूजा करे आँगन घर को सुखलान के सामने ले तेकर घर का जी छलर पार्वती रोरी कोले बारे झुट एक सर माफ करके झुटा कथा एक सर माफ करके लात परे छिप्पी पासन परे झुटा कथा परे जाहल माफ करले रहे।
एक बन्द गर्ले
ल भयो
चाहिँ साथीहरू यहाँ भिनाजुलाई पुरै अब रक्सी खान दिँदै है,
ले ले के लोटा वा लेउ त नानी तो उखारा लेउ
यो
लोटा
ल आयो।
के गर्नु आज यस्तै हो, दिन यतिकै कट्छ आज, खाँदै पिँदै गर्दै।
सिमरेनी गाउँ दाउँ बास महाराज।
मेरो कुखुरालाई नि मारिदियो। तिन कुखुरा मारिदियो मेरो। पूजामा त कति गरिहाल्यो नि, खाना त पाइन्छ नि।
रात थोरै भएर यो खोल लगा।
घर द्वार तेकर घर द्वार ल बल्ल भिको सामने करे आँगन घर वंश बढाए आगे करा तेकर घर जी छलर पार्वती झुट एक सर माफ करने रहे झुटा कथा एक सर लात परे झुटा।
यहाँ भोक लगा देऊ, जो भित्र जो। साथीहरू आज पूजा छ, आज चाहिँ दिनभरि यसरी नै चलिरहेको छ कि पर पाहुनालाई खुवाउने पकाउने यसरी नै दिनहरू कट्छ हाम्रो चाहिँ है। माथि फेन चलिराखेको छ, गर्मी धेरै छ नि त, फेन चलिराखेको कि साथीहरू। बाहिर चाहिँ भान्जीहरूले पकाउँदै हुनुहुन्छ अरू, किनभने मैले सकिरहेको छैन, त्यही भएर भान्जीहरू चाहिँ हिजै आउनुभएको थियो माइजूको हेल्प गर्ने भनेर। सो thank you, धेरै धेरै धन्यवाद मेरो भान्जीहरूलाई चाहिँ। भान्जीहरू आएर यत्तिको कामहरू सघाइदिनु भयो। सो दिदी पनि आउनुभएको छ है, उहाँहरूलाई चाहिँ मनदेखि हृदयदेखि नै धन्यवाद दिन चाहेँ, किनभने त्यत्रो टाढाबाट है मेरो माइती उता पदमपुर के पदमपुर भन्छ नि, वहाँबाट आएर चाहिँ माइजूलाई यस्तो भएको छ भनेर कामहरू पुरै सघाइदिइराख्नु भएको छ कि मलाई चाहिँ खासै आज कामको लोड त परेन, जे होस् अहिलेसम्म त परेको छैन, अब बेलुकासम्म के होला त्यो चाहिँ थाहा छैन। जिन्दगीको हालचाल के गर्नु साथीहरू, पाक्दै जे होस् खाना चाहिँ पाक्दै, मासु के अरे माछा पाकिसकेको छ, अनि के अरे आलु भुजिया दालहरू भातहरू पुरै पाकिसकेको छ। अहिले चाहिँ फेरि लोकल कुखुराको मासु पनि एक लट पाकिसकेको छ, फेरि लोकल कुखुरा तिनवटा अझै बाँकी नै छ, त्यो अब बनाएर पकाउने हो त्यो पनि। अनि त्यसपछि अनि पाडाको मासु पनि पाक्दै छ है, भए त्यसरी नै बस्छ। बाबु चाहिँ यहाँ बुबु खाने भनेर यो फेरि पुरै बुबु खाइरहेको छ साथीहरू है। अहिले बबी हाई भनिदेऊ सबलाई। खै त बोलेको मुख चाहिँ बोल्नु पर्यो हो।
जान त झाँझले रहेछ पागल।
कहाँ त अनि
बोल्न मम्मीलाई।
कसो झा झा हाँ
कथी पकाउ जाए बडाइ
सेकुवा भन,
कहाँ झा झा ल्याउ जाइ कहाँ।
सेकुवा हामी चिसो किन जानु खोइ?
साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेकुवा है, पुरै सेकुवा बनाइराखेको यहाँ हेर्नुहोस् न।
यहाँ क्या पागल नै पागल यहाँ। यहाँ बस।
यो चाहिँ मेरो मोटी दिदी,
मोटी दिदी,
हाँस यार सोल्टिनीले।
यो चाहिँ पुरै मोटी दिदी है।
उता चाहिँ मेरो पातली दिदी हुनुहुन्छ, चाक देखाउँदै गरी।
तेरो हेर्न त पिठे खान्छ है।
त्यो बोल्ने बेला राम्रो बोल है, त्यो नबोल। यो सबैले हेर्नु।
हाँसेर सकिया रहेछ।
ल
सबै सेकुवा यता। उए
पुरै खतरनाक सेकुवा है, सेकुवा।
ओ यो आगो त धेरै भयो।
आगो धेरै भयो अहिले सबै डढ्छ। ऊ पाकेकै छैन डढिसक्यो, पाकेकै छैन त डढिसक्यो है साथीहरू।
डर सकिने।
यहाँ सेकुवा बनाएको पुरै कालो कोइला भइसक्यो,
एउटा पो सुकेर गेल अब।
पुरै कोइला भइसक्यो है डढेर। ऊ यो तेल खस्ने बित्तिकै आगो त झ्वाइँ झ्वाइँ आउँदो रहेछ कि।